यस्तो हो हामी त टक मासुहरू। अब हामीको
हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel. आज नयाँ भिडियोको साथमा पुनः म आइसकेको छु। आज चाहिँ भुक्क पुरानो ज्याकेट लगाएको छु कि यहाँनिर जाडो छ नि त एकदमै दर्शकबिन्दुहरू हाम्रोतिर चाहिँ ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुनेछ होइन। अनि आजको भिडियो तपाईँहरूले टाइटल, हाइलाइट एन्ड थम्बनेलबाटै थाहा पाइसक्नुभयो के हो भन्ने कुरा। आज चाहिँ तल मिस्टर नातिको मूल घरमा बाबा आमाको सुँगुर काट्दै हुनुहुन्छ होइन। त्यहाँ म चाहिँ मासु लिन जाँदैछु अनि त्यहाँ के कस्तो रहेछ म यसो भिडियोमा देखाउनेछु। अनि झोला पनि सँगै झोलाबाट मासु ल्याउनु पर्नेछ है। भिडियो हेर्दै गर्नु होला दर्शकबिनहरू। फ्यामिलीका नानी सबैजना। हेलो नानी, नमस्ते।
हाई, नमस्ते, म रोटी खाँदैछु।
ए हो, कसले बनाइदियो?
हाई, नमस्ते, म चाहिँ यहाँ आगो ताप्दैछु।
अब आमाको पालो।
हेलो मर्निङ साथीहरू सबैजनालाई। म चाहिँ कुखुराको चारो छराउँदैछु यहाँ मकै।
सबैको आफ्नो आफ्नो ड्युटी छ नि।
ड्युटी नगरी के गर्नु, एकछिन त सुतेको बेला मात्रै फुर्सदी हो।
साहेबको ड्युटी अब पढ्ने हो। अब आज चाहिँ एक्जाम आउँदैछ।
अब छोराछोरी गुन्द्री छोरा पढ्ने है दुइटै, म खाना रेडी गरिदिइहाल्छु।
आएको छैन त अनि
घाम त अबै माथि 10 टका माथि पुगिसक्यो अहिले।
आज त घाम नआएको मात्रै दिन गइसक्यो।
कस्तो मौसम, जाडो मौसम छ क्या साथीहरू, एकदम चिसो, पानी रातभरि
ल म गएको,
ल हुन्छ, Bye bye.
परेर हो।
ल म गएको, ल ल बाई बाई नुलाम्बुङ, भरे आउने स्कुलमा त्यतै भेट हुन्छ।
बाई बाई।
ल दर्शकबिनहरू, म चाहिँ जाँदैछु यहाँनिर मकै खाँदै क्या। जाडोमा एकदमै मकै चाहिँ मिठो हुन्छ है। गोजीमा यसरी ट्याक्क राख होइन।
कस्तो घाँटी दुखेर चिसोले मर्नु हुँदैछ हौ। रक्सी नखाएर हो कि, रक्सी खाइदिनुपर्छ नि छोरीछोरी।
त्यही होला औषधि हो, ठिक ठिक। मकै ल म गएँ, अब चाहिँ म गएँ।
म त पछ्याउँदै आउँछु नि, कहाँ छोड्छु र हो, म छोड्ने कुरै हुँदैन नि।
कुखुराहरू छ हौ दर्शकबिन्दु हाम्रो त है, तर के गर्नु सुँगुरको मासु मिठो लाग्छ हौ। पार्टीहरू त यहाँ भेट भइगयो नि।
होइन, अझै छ 15-20 दिन अब जानुपर्ने।
कहाँ दाउरा काट्ने चाहिँ?
खोइ त्यहाँ भन्थ्यो कि त्यहाँ तल भित्र
ए
दाउरा साउरा अब।
ए मासु ल्याउने मान्छेहरू त थुप्रो रहेछ त नि। जङ्गली म्यान पनि रहेछ नि। झोला बोकेर हिँडेको नि अब। ए आऊ आऊ आऊ, जाम जाम जाम।
मासु झरेको हाम्रो लामो काट्छ बङ्गुर अनि झर्दै गरेको अनि माथि मकै लिन जाने गरी भनेको बाउकोमा
अँ ल ठिक छ, जानुपर्छ। अँ अघि नै फोन आइसक्यो।
त्यसो भने खट्दै भन्थ्यौ
ल ठिक छ ठिक छ, खबर।
जाउँ त
ल जाम जाम जाम।
के गर्नु भनेको चाहिँ
भरे तल पुऱ्याउनु लागेको अरे। ल दर्शकबिनहरू, तल सुँगुर काट्ने घर छेउमा आइसक्यौँ हामी चाहिँ होइन। हाम्रो सञ्जीव कान्छा मिस्टर जङ्गली म्यान आइसकेको रहेछ। ए तयारी पो पारिसक्यो के हो, रेडी पारिसकेछ। घर चाहिँ यही हो दर्शकबिनहरू, सुँगुर काट्ने घर। चिप्लेर झन् उत्ता नै गइयो त हो। बिताइसकेछ साइला। ए ल काट्ने रेडी पारिसकेको रहेछ। कसले हो दुना चाहिँ दिएको होला कोपा।
त्यो नि यस्तो गर्नु सक्यो नि।
सुँगुर त ठुलो बनाएको रहेछ हौ यहाँ
ठुलो
क्विन्टल माथिको छ नि, पनि छिपट पनि हो।
बा मैले अर्को
छ होला।
त्यति त हुनुपर्छ।
युवाहरू छ र हामी नगएको तल।
जस्तै आएको फुपू
यहाँ चिर्ने हो कान्छा? त्यसको बोक्नु गाह्रो छ, गाह्रो त। परबाट सुँगुर यता वर ल्याउने अरे, त्यहाँ साँगुरो भएको हुनाले। ल्याउँ ल्याउ ल यावर चाहिँ ल्याउँ ल्याउ जेन्जीहरू। जाउँले पो अरे पछाडिको त।
म अगाडि छु।
अगाडिको दुईटा निस्किन्छ त।
मिलन सरलाई चाहिँ होइन अरे भन्नु त।
आज त 12 10 गते नि।
म चैत हौ।
चैत 10।
चैत 10 4 गते
9 कि 10 आज?
आज 10।
सुँगुरको मासु।
होइन नि।
होइन मेटेको त बेचिसकेको पोरै।
कसले लग्यो जाउने पालि?
एउटा अहिले काम सकेपछि ठिक्क।
कुमार
सानो नानी हो।
होइन, हाम्रो गाउँमा मान्छे नभएकोले बेसरी भएको, तर के गर्छ गर्छ हौ।
1 केजी कि 2 केजी बस्ले?
2 केजी माथि रामकुमारले।
2 केजी।
उचाल्दा थाहा हुन्छ नि।
धुनु पर्ने रहेछ हौ त।
दाउरा ठेल्नु न यता।
यत्रो नै हो, यत्रो नै छ र।
त्यत्रोमा त्यत्रो मासु गर्छ र नि।
कोही पनि बेठिक चाहिँ हुँदैन के, हामी सबै ठिक छौँ।
कोङ्सा उडाइको।
खाना चाहिँ भन्यो भने त खाना भनेको त खाने भएको हो नि त। आज स्कुल लाग्नु अब त परिचालक त त्यहाँ पुग्नुपर्छ कि यो पर्खिनु रात परिहाल्छ। युमी युमी मात्रै मुख चाहिँ चलाउने होइन कि।
ए ल, अर्को पनि लिएको जेठी कराई। ल ल ल, ठिक छ, त्यहाँ दिनु नि।
102 केजी। 112 केजी भनेको ठिकै थिएछ हौ। 6 केजी त थिएन, 6 केजी छ।
पुगिसकेको खुट्टा पुगेन सबैलाई। यो यसको भाइलाई मासु हो।
एक भन्नु अरे।
के लाउनु पर्यो भन केटा?
पाटा पाटा छानेर हाल्नु न।
पाटा पाटा कस्तो?
उयो दुई टुक्रा बनाउनु त हो त।
हजुरले लानुहोस्।
कसिहालेको।
ए माटोमा गयो। ओ भबिन, माटोमा गयो त मासु त।
गएको छैन है त।
म कतै लायो भने खान्छु म।
सेतो चाहिँ राम्रो, त्यो रातो हौ।
कसको कान्छाको नाममा कति?
2 केजी।
सञ्जीव 2 केजी। अर्को?
अरू रुगेन 2 केजी।
रुगेन 2।
आमालाई 2 केजी। विष्णु कुमारी लेख्नु नि। आमा नत्र जित्ने।
उठाउनु नि कुन चाहिँ?
त्यो लास्टको मात्रै लानु पऱ्यो, हेर्ने कुन ठिक छ।
लु जेठा, कुन चाहिँ छान्ने लु? होइन, छान्नु छान्नु छान्नु।
डाइरेक्ट ढोक्रै मागौँ कि हो काकाजी एउटा?
त्यो ढोक्रो कसको?
कसको यो ढक जोक्ने होला। व्यवस्था गरिदिनु लु मलाई। सानो झुन्डाउन त्यहाँ चट्ट चोकमा। कसको हो त नि?
के भयो अरे आनन्द?
चोयाइसँग त्यहाँ राखेको कसको त्यो
यो मेरो हो कि यो बुढो मान्छेको रे जोगिदिनु नि, म लगेर जानु पर्यो।
आइपुगेको त्यहाँ छेउमा जोग्नेमा।
यो एक ताल जोखेको गरौँ त एक ताल। यो पराको लिएको। जोख्नै नपर्ने पो रहेछ त।
डेयाङकै।
निकाल्नुपर्छ।
1 2 3 4 आइफोन 4 आइफोन।
माथि भुइँ नै छुँदै छैन।
आइफोन 13 छ भने।
मान्छेले ढुक्कै छ नि, यत्रो ठुलो सुँगुर देखेको छ, मासु सकिने भन्दा टेन्सनै छैन नि होइन? मासु नपुग्ने जस्तो त्यहाँ पछाडि हकमा झर्नै दिन्थेन।
मलाई कि मलाई भन्ने।
मेरो 2 केजी टिप्नु है लेखान दास, 2 केजी।
म जान्दिनँ।
मासु त खानुपर्ने हुन्छ क्या।
त्यस्तो कालो नि नहोस् है मान्छेहरूलाई।
कमला दिदीले टिपेको ठिक थियो त।
मेरो 2 केजी।
दिदीको 2 केजी।
2 केजी छाम्नुलाई भान्जालाई कसम गफ गरेर 1 घन्टा आधी भयो।
एक एक किलो खाने।
के खानु हुने रे?
एक एक केजी।
कोसँग?
दाजुसँग। यो उसलाई एक टोक्रा दिन्छु, यति चाहिँ आफै खान्छु होला। अलि ऊ बलियो हुँदैछ क्या भनेर भन्नु पर्छ।
बलियो चाहिँ होइन, धेरै मोटो चाहिँ हुनुहुन्छ।
अनि 1 केजीसम्म।
1 केजीसम्म।
107 हुँदैन होला, अलिक बढी हुन्छ होला।
सानीले त 1 केजीसम्म जोड्नु भयो नि त।
बढी हुन्छ।
रहेको मासु 1 केजी।
1 2 3 4 5 सिला भयो ल मेरो।
भाइको नाममा 5 केजी। ल ए ल ल एकछिन है।
म त घाँस काट्नुमा जाने त, मासु पठाइदिएर मेरो त।
मासु त ल।
उहाँको दारी काट्नु भएको रहेछ। हाफ प्यान्टमा हुनुहुन्छ र
विजयले खतरा दियो।
एक दुईवटा लगाइदिनु न।
तान्दा भयो नि त।
ओ सैला भात खाएको? आमामा हेर छिटो रहेछ त सैला त। आमामा आमामा। मासु त यार भित्तैभरि झुन्डियो सबै।
बोल्नु हुँदैन, कान अलि सुन्नुहुन्न।
है त मिर्ग त मार्नु हुँदैन। कति रह्यो नि जम्मा?
115।
मासु त रहेछ त अलिकति नि, रहेछ त नि।
कति सिला भयो? कति सिला रह्यो? कति सिला रह्यो?
कति हो?
अझ घरभित्र पनि होला।
यिनीहरू लेखेको छैन घरभित्रको र यहाँको।
यहाँ उप्रेको मासु यिनीहरू हो।
कति केजी पुग्यो नि दाजु सबै?
सबै टोटल 115।
115 केजी। ठुलो सुँगुर भएछ नि। ए चलानी भएको चाहिँ?
होइन, सबै टाकटुक चाहिँ।
सबै चाहिँ होला हौ।
चलानी भयो।
बोसै मात्रै
समोसा खानु बस्नु है कान्छा र जेठा।
राजन दाइ खाँदैन।
अलिकति भात लाग्नु त यो।
मासु त
जे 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 जे।
आइवा, आज मिर्गाको मासु चाहिँ खाइन्छ।
आज
उठ्दै उठ्दैन।
आज म मिर्गा चाहिँ फिक्स मार्छु यार।
सेलानु। यो चाहिँ।